नेपाल सरकारले खरिद गरेको 60 लाख डोज खोप मध्ये शुक्रबार 44 लाख डोज भेरोसेल खोप नेपाल ल्याइएको छ। यसअघि 60 लाख मध्ये 16 लाख डोज खोप नेपाल आइसकेको छ। नेपालमा Covishield, Verocell, AstraZeneca, Johnson and Johnson गरी 1 करोड 78 लाख मात्रा खोप नेपाल आएको छ। त्यसमध्ये 50 लाख डोज खरिद गरिएको हो भने बाँकी अनुदान सहयोगमा प्राप्त भएको हो। सरकारले आगामी चैतसम्म खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई खोप लगाइसक्ने रणनीति बनाएको छ। सोही अनुसार खोप आपूर्ति भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
हामीले कोभिड-19 विरुद्धको खोप अभियानलाई अलि प्राथमिकता दिइरहेका छौँ। खोप ल्याउने कुराहरू अलि बढी गाह्रो बाटो थिए, त्यसलाई अलि सहज बनाउँदै खोप ल्याउने आपूर्ति हुने व्यवस्था सुनिश्चितता गर्दै गरिएको छ। यस क्रममा अहिलेसम्म हामीले देशमा आज आइपुगेको भेरोसेलको 44 लाख मात्रा सहित हामीसँग लगभग योभन्दा अगाडि 1 करोड 34 लाखको हाराहारी खोपहरू आइसकेका थिए। यसरी जोड्दा 1 करोड 78 लाखको हाराहारी मात्रा खोपहरू नेपाल आइसकेको देखिन्छ।
नेपालमा सुरु गरिएको खोप अभियान जारी छ। खोप लगाउनेहरूको संख्या हालसम्मको तथ्याङ्क अनुसार 1,15,30,335 पुगेको छ। जसमध्ये पहिलो मात्रा लगाउनेहरूको संख्या 60,57,194 पुगेको छ भने दुवै मात्रा लगाउनेहरूको संख्या 54,73,151 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
अहिलेसम्म हामीले प्राप्त गरेको खोपहरूमध्ये 1 करोड 78 लाख मात्रा प्राप्त गरे मध्ये अहिलेसम्म 1 करोड 15 लाख भन्दा बढी व्यक्तिहरूले खोप लगाइसक्नु भएको देखिन्छ। यसमा पहिलो मात्रा लगाउनेहरूको सङ्ख्या हामीले हेऱ्यौँ भने 61 लाखको हाराहारी छ भने पूर्ण मात्रा लगाइसक्नेहरूको सङ्ख्या 55 लाखको हाराहारी छ।
पछिल्लो चरणमा नेपाल ल्याइएको भेरोसेल खोप चाँडै लगाउन सुरु गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सरकारले खोप लगाउन योग्य उमेर समूहका सबै नागरिकलाई आगामी चैत मसान्तसम्म खोप लगाइसक्ने गरी तयारी थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।